म अघि पनि भने प्यारले भाइ भनेर सम्बोधन गर्दछु विकासलाई। रोल्पामा जन्मिएर दाङ हुँदै पोखरामा आएर आफ्नो करियर बनाइरहेको भाइको दुईवटा कविता मैले यहाँ दुईवटा नै भने, समयको पाबन्दीलाई ख्याल राखेर दुईवटा कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विकास रोका मगर, सबैजनाले ताली बजाइदिनु होला है।
सबैलाई जेदो, म विकास मगर रोल्पादेखि दाङमा हुर्केँ। अहिले चाहिँ म पोखरामा पत्रकारिता प्लस अध्ययन गर्छु। आज मलाई तपाईँहरूले जुन यो टेम्के तुवाचुङमा बोलाएर जुन यो लामो माला, यो ठुलो माला लाइनमा छ, माला चाहिँ मेरो लागि ठुलो हो। यो सँगै सम्मान पनि ठुलै दिनुभएको छ होइन। म चाहिँ सानो सानो मान्छे हुँ, यो खोटाङको यो हलेसीमा बोलाएर मलाई ठुलो सम्मान दिनुभएको छ। म एकदम खुसी छु। म कार्यक्रम लामो भइरहेको छ, मलाई थाहा छ। म सरसर आफ्नो रचना वाचन गर्न गइरहेको छु। पहिलो रचना, पहिलो कविता छ परदेश उड्नु अघि। आँखाको नानीमै आएर बसेको छ यति बेला देशको मलिन अनुहार। आँखाको नानीमै आएर बसेको छ यति बेला देशको मलिन अनुहार। भोलि त म जानुपर्नेछ कुनै परदेशी चिडियाघरमा पन्जामा परेको निरीह बाघ जस्तो भएर। त्यही अन्जान भूगोलमा कहीँ कतै भेटिने छैन अपनत्वको मिठो सुवास, भेटिने छैन प्रेमको दीर्घायु, बढ्नेछ झन्झन यादको तनाव। नहुनेछन् कलकलाइरहने यी खोला र नदीहरू, ढुङ्गे धारा र बसौँ उठौँका चिसा चौपारी। भोको पेटमा नहुनेछ आमाको परिकार, नहुनेछ गोठालो गई बस्ने कुनै खर्कहरू। बोक्नु पर्नेछ जीवनको भारी कुनै गधा जस्तो बाँचेर उभिएर अग्लो बिल्डिङको एउटा ढोकामा भुक्नु पर्नेछ मैले, जोत्नु पर्नेछ मरुभूमि र गोठालो बनेर चराउनु पर्नेछ आफ्नै सपनाहरूलाई। सम्झिएर गाउँको फुस्से रोटो, सम्झिएर गाउँको फुस्से रोटी भोको पेटमा चपाउनु पर्नेछ एक एक खबुजका टुक्रा। त्यो अन्जान भूगोलमा कहीँ कतै भेटिने छैन मेरो देश। देश देखिरहनु छ भने यी आँखाले सधैँ रोकिनुपर्छ, अब टक्क रोकिनुपर्छ। यो अन्जान भूगोलमा कहीँ कतै भेटिने छैन मेरो देश। देश देखिरहनु छ भने यी आँखाले रोकिनुपर्छ, अब म टक्क रोकिनुपर्छ। यो विमानस्थलबाट नउडी जानेछ मेरो देश, मसँगै उडी जानेछ सिङ्गो देश। यो विमानस्थलबाट नउड्नेछु म मात्रै, मसँगै उडी जानेछ मेरो सिङ्गो देश। मेरो देश खालि खोक्रो बुढो शरीर कुरी बस्ने बहादुर मात्र होइन, यो पौरखीको पनि देश हो। यहाँ पौरख बाँचेको इतिहास छ। धन्यवाद। पहिलो यो, अब दोस्रो छ आग्रह। यो अन्तिम कविता। मूर्ति भोको छैन, मूर्ति भोको छैन, बरु बनाउने तपाईँ किन भोकै हो मेरो दाजु।
यहाँबाट फोटो खिच त, ऊ यहाँबाट फोटो खिच त।
मूर्ति भोकै छैन, बरु बनाउने तपाईँ किन भोकै हो मेरो दाजु। तपाईँ पनि मूर्ति बन्नुहोस् र चपाइरहनुहोस् मान्छेका सोचहरू। तपाईँ पनि मूर्ति बन्नुहोस् र चपाइरहनुहोस् मान्छेका सोचहरू। एका बिहानै दुध खानुहोस्, खिर खानुहोस्, थरी थरी फलफुल खानुहोस् र टकार्नुहोस् यो सत्ताको अपाच्य मूर्खतामाथि। कति बस्नुहुन्छ यो भोको पेट, कति रङ्गाइरहनुहुन्छ यी मूर्तिका आँगाहरूलाई, कति चम्काइरहनुहुन्छ यी जावा ढुङ्गाहरूलाई। निस्कनुहोस् त्यो सानो झुप्रोबाट। साना झुप्रोहरूमा सायद देखिन्छन् ठुला ठुला सपनाहरू। ठुला सपनाहरू महँगो हुन्छन् दाजु, साह्रै महँगो। तपाईँ कति नबनाउनुहोस् मूर्ति, जब पुग्छ मन्दिर, जब पुग्छ मूर्ति मन्दिर, बिर्सन्छ हजुरको पसिनाको आकार, बिर्सन्छ परिश्रमको अनुहार। दाजु मूर्ति भोको बस्दैन कहिल्यै, तपाईँको दुःखले भरिएको छ उसको पेट। बरु आफै मूर्ति बन्नुहोस् र चपाइरहनुहोस् मान्छेका मूर्ख दिमागहरू। त्यसपछि पक्कै पनि मन्दिर तपाईँको पनि हुनेछ। दाजु मूर्ति बन्नुहोस्, मूर्ति। धन्यवाद।